कोही छोराहरू आमाको मृत्युको त्यो दर्दनाक कुरा सुन्न नसकेर आफै मृत्युको शिकार बन्छ। कोही छोरा जिउँदी आमालाई पनि मरेतुल्य बनाउँछन्।
तिम्रो गाडी, तिम्रो घर, तिम्रो सम्पत्ति सबै भगवान्ले लुटेर लान्छन्, थाहा छ त आमालाई खुसी पारिनु भने।
आयुषको दिमागमा अब त्यस्तै टाइपको कुराहरू भरिएको होला।
अगाडि भिडियो हेर्नुभयो नि हैन गाइस, आमा छोरा कति खुसी के हैन। सो सायद आयुषको बर्थडे थियो होला, त्यस्तै के थियो हैन। आमा, स्पेसली आमाको मुहारमा यति खुसी के, यस्तो परिवार। सो मान्छेको जिन्दगीमा कहिलेकाहीँ के पर्छ त्यो थाहा हुँदैन कि हैन। सो म के भन्न चाहन्छु भने तपाईँ र मैले अब गाली नगरौँ क्या, कति गाली गर्ने होइन गाइस। सो एउटा आमा छोराको मिसअन्डरस्ट्यान्डिङ भयो के भयो होइन, घर परिवारमा कहिलेकाहीँ झै झगडा हुन्छ, तपाईँ र मेरो पनि त हुन्छ। तपाईँ आमासँग कहिल्यै झगडा गर्नुभएको छैन, तपाईँ बाबासँग कहिल्यै झगडा गर्नुभएको छैन, अथवा गर्नुभएको छैन भने ठिकै छ। तर एउटा गल्ती के भयो भने आयुषले सामाजिक सञ्जालमा आएर नभन्नुपर्ने कुरा भन्नुभयो होइन। त्यो घरभित्रै भएको भए केही हुँदैन थियो। आयुष ब्रदर एउटा हाम्रो सामाजिक एउटा हुन्छ नि फिगर भएको कारणले गर्दा अब विभिन्न मानिसहरूले विभिन्न तवरले आआफ्नो धारणा राख्नु त्यो स्वाभाविक पनि हो र गाली पनि गर्नुभयो ठिकै छ। अब त भयो होइन, अब त भयो, अब नगर्नुहोस्। किनभने आयुष ब्रदरको मम्मी आफैले पनि अब एउटा कलिलो उमेरको केटा छ, त्यति पाको भइसकेको छैन, सामाजिक सञ्जालमा नभन्नुपर्ने, मलाई डाइरेक्ट के के भन्नुपर्ने थियो भनेको भए हुन्थ्यो। त्यसैले मेरो छोरालाई धेरै गाली नगर्नुहोस् भनेर चाहिँ एउटा भिडियोमा रिक्वेस्ट गरेको भिडियो पनि मैले भेटेको थिएँ। अब आफ्नै मम्मीले छोरालाई माफी दिइसक्नुभयो भनेपछि तपाईँ र मैले गाली किन गरिराख्नु होइन। So stop it. अब म के चाहन्छु भने म स्पेसली आमाको पक्ष, आयुषको पक्ष त्यस्तो केही पनि होइन, म दुवैको पक्ष हो। जस्ट आमा र छोराको मिलन भएको म चाहन्छु होइन गाइस। सो मेरो अघिल्लो भिडियोहरूमा कतिजना शुभचिन्तक साथीहरूले आमा र छोरा मिलेको भिडियो देख्न पाइयोस् भनेर भन्नुभएको छ, कमेन्ट्सहरू गर्नुभएको छ। मेरो पनि चाहना त्यही हो। अब अघिल्लो भिडियोहरूमा आमा र छोरा सँगै एउटै भिडियोमा होइन अँगालोमा बाँधिएको, मिलेको, एकले अर्कालाई क्षमा गरेको देख्न पाइयोस्, त्यस्तो भिडियो अपलोड गर्न पाइयोस्, मेरो पनि चाहना त्यही हो होइन। सो तपाईँ र मैले यो कुरालाई धेरै नलम्ब्याउँ, अब गालीहरू गर्न बन्द गरौँ होइन, सकियो। अब हामी आमा छोरालाई मिलाउने कुराहरू गरौँ, मिल्ने कुरा गरौँ होइन। सो म यही चाहन्छु कि यो भिडियो बनाउनुको मेरो उद्देश्य नै त्यही हो कि आमा र छोरा मिलेको हेर्न पाइयोस् भन्ने मेरो त्यो चाहना प्रकट गर्ने हो होइन। सो अन्त्यमा म के भन्न चाहन्छु भने तपाईँहरूले यो भिडियोलाई सेयर गर्नु पर्दैन, लाइक गर्नु पर्दैन, च्यानल सब्सक्राइब गर्नु पर्दैन गाइस। जस्ट मेरो चाहना यो हो कि आयुष र आफ्नो मम्मी एउटा सुन्दर परिवारमा, सुन्दर परिवारको वातावरणमा सँगै मिलेर होइन सामाजिक सञ्जालमा ल हामी मिल्यौँ, एकअर्कालाई क्षमा दियौँ भन्ने सन्देशसहित अगाडि आउनुभएको देख्न पाइयोस्, मात्र यही मेरो चाहना हो। र मैले जे भने त्यो कुराहरूले तपाईँहरूलाई कतै हर्ट गरेको छ भने I'm so sorry, एकदमै क्षमा चाहन्छु। Thank you so much for watching. र यति भन्दै मेरो दुई चार शब्दसहितको यो चाहना प्रकट गरेको छु, त्यसमा माइन्ड नगर्नुहोला। कतै चित्त दुख्यो भने पुनः क्षमा भन्दै बिदा हुन चाहन्छु आजको भिडियोबाट। अब आयुषको गाली गरेको, आमाले नराम्रो भनेको, आयुषले त्यसको प्रति जवाब दिएको, अथवा आयुषले नराम्रो भनेको, मम्मीले त्यसको प्रति जवाब दिएको, त्यस्तो भिडियो बनाउनु नपरोस्। Thank you so much.